नभनी दिन र रात नागरिकको हर दुःखमा नेपाल प्रहरीको साथ। जय नेपाल। सत्य सेवा सुरक्षा नाम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। गत वैशाख 26 गते झापाको बिर्तामोड नगरपालिका 4 शिवनगरकी 68 वर्षीय विष्णुमाया विष्टको हत्याका दुईजना मुख्य प्रतिवादी र संलग्न रहेको आरोपमा एक महिलासहित 5 जनालाई जिल्ला प्रहरी कार्यालय झापाले पक्राउ गरी जेठ 17 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मुख्य प्रतिवादी स्थानीय 22 वर्षीय गङ्गा प्रसाद चौधरी र 23 वर्षीय महेश राजवंशी तथा मतियार 20 वर्षीय वर्षा राजवंशी, 33 वर्षीय ज्याक भन्ने भगीरथ माझी र अर्जुनधारा नगरपालिका 6 का 43 वर्षीय धनबहादुर कामी रहेका छन्। आफ्नै घरभित्र मृत अवस्थामा फेला परेकी विष्टको शरीरका विभिन्न भागमा चोटपटक लागि मृत अवस्थामा फेला परेसँगै हत्याको आशंकामा केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ, कोशी प्रदेशको प्रादेशिक अनुसन्धान समूह, जिल्ला प्रहरी कार्यालय झापा र तालिम प्राप्त कुकुरसहितको संयुक्त प्रहरी टोलीले सूक्ष्म अनुसन्धान सुरु गरेको थियो। सुरुमा कहाँबाट अनुसन्धान सुरु गर्ने भन्ने अन्यलमा रहेको प्रहरी टोलीले अन्ततः लगातारको प्रयासपछि घटना भएको 22 दिनमा हत्यामा संलग्न उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका मुख्य प्रतिवादीहरू विष्टको घरमा चोरी गर्ने मनसायले वैशाख 25 गते राति 12 बजे घरमा प्रवेश गरेको र चोर आयो भनी विष्टले हो हल्ला गरे पश्चात गङ्गाप्रसाद राजवंशीले बोकेको फलामको रडले विष्टको टाउकोमा प्रहार गरी हत्या गरे पश्चात घरमा रहेको नगद तथा सुन चाँदीका गरगहना लुटपाट गरी दुवैजना फरार रहेको अनुसन्धानको क्रममा खुल्न आएको छ। उनीहरूले लुटेर लगेको सामान लुकाउन सहयोग गर्ने र लुटिएको सुनका गहना खरिद बिक्रीमा संलग्न वर्षा, ज्याक र धनबहादुरलाई समेत प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूबाट घटनामा प्रयोग भएको रेन्च, मार्तल लगायतका सामान तथा लुटिएका 5 थान सुनका गहना र 1 थान चाँदीको कलश समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेको उनीहरूको सम्बन्धमा अन्य थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। नेपाल प्रहरीमा जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने कटहरी गाउँपालिका 3 मोरङका 45 वर्षीय पञ्चु पासवानलाई जेठ 12 गते प्रहरीले पक्राउ गरेको छ। पासवानले मोरङको कटहरी गाउँपालिका 5 का एक व्यक्तिलाई नेपाल प्रहरीको कार्यालय सहयोगी पदमा जागिर लगाइदिन्छु भनी 3,30,000 रुपियाँ नगद लिई ठगी गरेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले पासवानलाई गाउँघरबाट नै पक्राउ गरेको हो। ठगीको आरोपमा पक्राउ परेका पासवानको सम्बन्धमा अन्य थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। भरुवा बन्दुकले प्रहार गरी हत्या गरेको आरोपमा भोजपुरको ट्याम्के मयुम गाउँपालिका 4 नागीका 65 वर्षीय मणिप्रसाद राईलाई प्रहरीले पक्राउ गरेको छ। जेठ 12 गते साँझ पाखराले बाली खाएको विषयमा वाद विवाद हुँदा मणिप्रसाद राईले छिमेकी 63 वर्षीय राजकुमार राईलाई भरुवा बन्दुकले प्रहार गर्दा राईको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय दिल्पाबाट खटिएको प्रहरी टोलीले राईलाई घटनामा प्रयोग भएको भरुवा बन्दुकसहित पक्राउ गरेको तथा घटना सम्बन्धमा अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 14 जतुवाबाट ठूलो परिमाणको लागौषध गाँजासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कुचो बोकेको ट्रकमा लागौषध गाँजा रहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रानीबाट जेठ 16 गते राति 11:30 बजे खटिएको प्रहरी टोलीले प्रदेश 1 02 001 ख 9270 नम्बरको खाली सिलिन्डर बोकेको मिनी ट्रकलाई चेक जाँच गर्दा उक्त मिनी ट्रकको पछाडि डालाभित्र कुचोले छोपी राखेको अवस्थामा 181 केजी लागौषध गाँजा बरामद भएको थियो। ट्रकबाट लागौषध गाँजा बरामद भइसँगै चालक चैनपुर नगरपालिका 1 शङ्खसभाका 27 वर्षीय लाखबहादुर शेर्पालाई समेत प्रहरीले पक्राउ गरेको हो। लागौषध गाँजासहित पक्राउ परेका शेर्पाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
अब प्रहरी गतिविधि सम्बन्धी समाचार। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले ज्येष्ठ 13 गते जिल्ला प्रहरी कार्यालय सुनसरी र कोशी प्रदेश प्रहरी अस्पताल इनरुवाको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय तथा सम्पूर्ण शाखाहरूको निरीक्षण गर्नुभई जिल्ला प्रहरी कार्यालय तथा मातहत कार्यालयहरू समेतबाट उपस्थित प्रहरी अधिकृत तथा जवानहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले दैनिक काम कारबाहीलाई चुस्त दुरुस्त बनाई आआफ्नो जिम्मेवारी एरिया इलाकाहरूमा अपराध नियन्त्रण गरी शान्ति सुरक्षा कायम राख्न र खुल्ला सिमानाको कारण हुने विभिन्न आपराधिक गतिविधि, लागौषधको प्रयोग र ओसार पसार, चोरी तस्करीका घटनालाई नियन्त्रण गर्न सीमा क्षेत्रहरूमा कडाइका साथ चेकजाँचको व्यवस्था मिलाउनका साथै सवारी दुर्घटना न्यूनीकरण, सवारी नियम उल्लङ्घन गर्ने सवारी साधनहरूलाई कारवाही र सवारी साधनको प्रयोग गरी हुन सक्ने आपराधिक गतिविधिलाई नियन्त्रण गर्न कडाइका साथ चेकजाँचको व्यवस्था मिलाउन निर्देशन दिनुभयो। प्रदेश प्रहरी अस्पतालको निरीक्षण भ्रमणको क्रममा उहाँले अस्पतालमा आउने आम सेवाग्राहीहरूसँग सामान व्यवहार गरी तथा सदैव प्रहरी सङ्गठन र कार्यालयको गरिमा बढाउने कार्य गर्नका साथै उपलब्ध स्रोत र साधनलाई उच्चतम प्रयोग गर्दै उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गर्न अस्पतालमा कार्यरत सम्पूर्ण प्राविधिक प्रहरी कर्मचारीलाई निर्देशन दिनुभयो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा सञ्चालन भएको 7 कार्यदिनको पर्यटक प्रहरी अनुशिक्षण तालिम तथा अन्तर्क्रिया कार्यक्रम जेठ 14 गते समापन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाको प्रमुख आतिथ्यतामा कार्यालयको सभा हलमा एक कार्यक्रमको आयोजनाबीच तालिमको समापन भएको हो। समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक सापकोटाले विभिन्न प्राकृतिक, धार्मिक सम्पदा तथा रमणीय पर्यटक स्थल रहेको कोशी प्रदेशमा पर्यटनको लागि सयौंको सङ्ख्यामा विदेशी तथा स्वदेशी पर्यटकहरूको आगमन हुने हुँदा आवश्यक सुरक्षा लगायत विविध दृष्टिकोणले सहजीकरणको लागि पर्यटक प्रहरी परिचालन गर्नुपर्ने आवश्यकता रहेको महसुस गरी पर्यटक प्रहरी अनुशिक्षण तालिम सञ्चालन गरिएको बताउँदै तालिममा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूले यस अनुशिक्षणमा सिकाइएका कुराहरूलाई कार्यक्षेत्रमा व्यवहारमा लागू गरी त्रुटिरहित तवरले कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। कोशी प्रदेश अन्तर्गत रहेका प्रहरी कार्यालयहरूमा कार्यरत 31 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको उक्त तालिमको समापन कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका सिनियर प्रहरी अधिकृत तथा जुनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। आन्तरिक सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउने अभिप्रायले अटो सिटी बजाज सोरुम इटहरीले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरलाई 4 थान विद्युतीय टेम्पो प्रदान गरेको छ। जेठ 13 गते ट्राफिक कार्यालय इटहरी सुनसरीमा आयोजित एक कार्यक्रमका बीच सोरुम सञ्चालक प्रदीप कुमार सन्थालियाले कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङलाई 4 थान विद्युतीय टेम्पो हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख खापुङले कोशी प्रदेश प्रहरी कार्यालयलाई प्राप्त भएको उक्त विद्युतीय टेम्पो ट्राफिक व्यवस्थापनका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीलाई एक थान, समाजमा शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि परिचालन गर्न जिल्ला प्रहरी कार्यालय मोरङ, सुनसरी र नेपाल प्रहरी विशेष सुरक्षा गार्ड दुहबीलाई एक एक थान हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख खापुङले प्रहरीलाई विद्युतीय टेम्पो प्रदान गरी सहयोग गर्नुहुने सन्थालियालाई हार्दिक धन्यवाद दिनुहुँदै उक्त विद्युतीय टेम्पो प्रहरीले शान्ति सुरक्षा तथा अपराध नियन्त्रण र ट्राफिक व्यवस्थापनका साथै समाजमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न नियमित रूपमा प्रयोग गरिने बताउनुभयो। कार्यक्रममा समाजसेवी सन्थालियाले समाजमा शान्ति सुरक्षा प्रदान गर्न अहोरात्र खटिने सुरक्षाकर्मीलाई सहजता मिलोस् भनेर उक्त विद्युतीय टेम्पो आफूले प्रदान गरेको बताउनुभयो। उक्त कार्यक्रममा सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, प्रहरी अधिकृतहरू लगायत ट्राफिक प्रहरी कर्मचारीहरूको साथै सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरले आत्महत्या न्यूनीकरण सम्बन्धी सडक नाटक प्रदर्शन तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ।
त्रियुगा नगरपालिकाको पिपलचोक स्थितमा उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेको अध्यक्षता तथा त्रियुगा नगरपालिकाका नगर प्रमुख वसन्त कुमार बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा आत्महत्या रोकथाम सम्बन्धी सचेतनामूलक नाराहरूसहित प्रभात फेरी कार्यक्रम, आत्महत्या रोकथाम सम्बन्धी सन्देशमूलक भिडियो, सडक नाटक, स्टोरी टेलिङ सहितको सांस्कृतिक कार्यक्रम तथा अन्तर्क्रिया समेत भएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले आत्महत्या जिल्लाको प्रमुख चुनौतीहरूमध्ये एक रहेको र यस चुनौतीलाई रोकथाम तथा न्यूनीकरण गर्नका निमित्त हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउँदै जिल्ला प्रहरी कार्यालय उदयपुरबाट सञ्चालित सचेतनामूलक कार्यक्रमहरूमा स्थानीय तह, जनप्रतिनिधिहरू, सरकारवाला निकायहरू, सङ्घ संस्थाका प्रमुखहरू एवं प्रतिनिधिहरूबाट प्राप्त भइरहेको साथ र सहयोगको लागि धन्यवाद समेत व्यक्त गर्नुभयो। कार्यक्रमका प्रमुख अतिथि त्रियुगा नगरपालिकाका प्रमुख वसन्त कुमार बस्नेतले जिल्ला प्रहरी कार्यालय उदयपुरले सञ्चालन गरिरहेका सचेतनामूलक कार्यक्रमहरूमा नगरपालिकाको तर्फबाट सदैव साथ र सहयोग रहने बताउनुभयो। कार्यक्रमका अध्यक्ष प्रमुख जिल्ला अधिकारी घिमिरेले आत्महत्या नगरौँ, जीवनलाई सुन्दर बनाऊ भन्ने सन्देशसहित जिल्ला प्रहरी कार्यालय उदयपुरले सञ्चालन गरेको सचेतनामूलक कार्यक्रमको लागि विशेष धन्यवाद व्यक्त गर्नुभएको थियो। निरन्तर सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले यस आर्थिक वर्षको हालसम्ममा 1404वटा भन्दा बढी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
ए ठिक छ, ठिक छ, ठिक छ, त्यो तपाईँको जिम्मा। एकछिन है त, म तपाईँलाई 5 मिनटपछि फोन गर्छु है। ल बाई।
हेलो।
हाई रोज डार्लिङ, के छ खबर? काम भयो?
भयो।
तिम्रो अनुहारमा को नफस्ला बिचरा त्यो व्यापारी दिवाकर। अनि कहिले भेट्ने भन्दैछ?
शनिबार अफिस बोलाछ।
अफिसमा? एनिवे, काम भएपछि सेलिब्रेट गरौँ।
ल बाई। ल अब म जान्छु है।
बस न एकछिन, के भयो त?
होइन, नो, अब म जानुपर्छ कि फेरि मम्मीले गाली गर्नुहुन्छ, कहाँ गएको थिइस्, के गर्दैथिस्, सो मेनी क्वेसन्स। थाहा छ त तिमीलाई।
ज्वाइँसँग थिएँ भन न।
ज्वाइँ हेरौँ ल। ल गएँ ल, bye, Take care.
Bye. Okay, see you.
हाई, बस न।
वाउ, तपाईँको अफिस त कति राम्रो रहेछ।
Thank you.
पानी प्यास लागिरहेको थियो।
ए पानी खाने? सकिएछ, म ल्याइहाल्छु है त।
यहीँ बस्नुहोस् न।
बस्ने?
हजुर, पानी खानु?
प्लिज। ओके,
आइपुग्यो,
गिलास हुनु पर्थ्यो, कता लगेछन् गिलास? भर्खरै खाएको मैले।
कपालमा पुग्यो। तपाईँको कपाल कस्तो राम्रो कलर रहेछ।
यो अचानक बिहेको कुरा चाहिँ कसरी आयो मन्जु?
मम्मीले जसरी भए पनि बिहे गर्नुपर्छ भन्नुभएको छ।
अनि तिमीले केही भनेनौ?
कसरी मैले केही भन्दिनँ भने?
अनि तिम्रो पढाइ?
पढाइ पनि उतै युएसतिर गएर गर्नु रे।
मैले अहिले नै बिहे गर्नु त सक्दिनँ हेर मन्जु।
ए हो, अस्तिसम्म त खुब ज्वाइँ भनेर भन्थ्यौ त। बिहे नगर्नुको कारण यो रहेछ है। तिमीले मसँग के चाहेको मैले सबै कुरा राम्ररी बुझिसकेँ होइन। अबदेखि नि मलाई भेट्ने कोसिस नगर्नु ल। अनि कफी पनि तिमी नै खाऊ। Good bye.
Manju, Manju सुन न। मलाई हेप्ने पक्तलाई अब भेट्छिस्, युएस गएर पढ्छु।
यो के हो? यो के हो? यो के हो? यो शनिबार पनि मेरो विशेष काम छ भन्दै अफिस जाने गरेको यही काम रहेछ होइन? यो के गर्नुभएको? के गर्नुभएको यो? छोराछोरीको बिहे गर्ने बेला भइसक्यो, बाउको तालहरू यस्तो छ। हे भगवान, उठाउनुहोस्, स्पिकर अन गरेर उठाउनुहोस्।
तपाईँ को बोल्नुभएको?
म तपाईँको एकदम मिल्ने साथी। कस्तो लाग्यो त तपाईँलाई भिडियो?
के चाहियो?
मलाई पैसा चाहियो मात्र रुपियाँ 25 लाख। नत्र यो भिडियो नि
25 लाख?
25 लाख। मलाई थाहा छ तैँले योभन्दा पनि बेसी पैसा त दिन सक्छस् मलाई, तर अहिलेको लागि यति नै। पैसा कहाँ ल्याउने र कसरी ल्याउने म तँलाई फेरि फोन गरेर भन्छु।
हाम्रो इज्जत माटोमा मिलाइस् होइन तैँले?
जा, नबस, मेरो अगाडि नबस यहाँ। जा, जा त, नआइज।
यस्तो रहेछ होइन तेरो नियत?
बिहे गरेर युएस जाने, त्यो पनि मलाई छोडेर। देखिस् होला नि तेरो र मेरो बिहेको भिडियो त। यो त सुरुवात मात्रै हो, अझै बाँकी छ।
Hello, police station.
25 lakh, 25 lakh आउँदैछ हाम्रो हातमा। त्यसपछि त तिम्रो सब टेन्सन दूर।
तिमीले चाह्यो भने नि मेरो टेन्सन तुरुन्तै सल्भ हुन्छ प्रितम।
Don't worry रोज, पैसा हातमा आओस् न, त्यसपछि तिम्रो सब टेन्सन नि फिनिस्ड।
तिमीलाई राम्ररी थाहा छ म कुन टेन्सनको कुरा गरिरहेको छु भनेर।
फेरि त्यही कुरा गर्यो होइन, मैले तिमीलाई मैले पिज्जा अर्डर गरेको थिएँ। ढोका खोला, ढोका खोला।
तपाईँहरू किन नि यता दाइ सर?
व्यवसायी दिवाकर पौडेललाई ब्ल्याकमेलिङ गर्ने, 25 लाख माग्ने, यहाँ नै होइन?
होइन दाइ सर, म त नर्मल मान्छे नि।
तपाईँले भनेको सही हो सर। दिवाकरजीलाई फसाउने मान्छे यही हो सर। र ब्ल्याकमेल गर्नलाई बनाएको भिडियोमा भएको केटी चाहिँ म हो सर। तर म त्यस्तो खाले केटी होइन सर। यसले मलाई आफ्नो मायाको जालमा फसायो सर। के के सपनाहरू देखायो, हामीले माया प्रेम गरेको भिडियो बनायो सर यसले। र त्यही भिडियोको आडमा मलाई ब्ल्याकमेल गर्छ, गर्नुहुने नहुने सबै काम गरायो सर यसले मलाई।
तपाईँले यो कुरा बेलैमा प्रहरीलाई किन जानकारी गराउनु भएन?
म डराएँ सर, इज्जत जान्छ कि भनेर एकदम डर लाग्यो। तर आज हिम्मत गरेर तपाईँहरूलाई बोलाएँ मैले।
तपाईँ नआत्तिनुहोस्, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई हामी न्याय दिलाएर छाड्छौँ। सर समाउनुहोस् न। तपाईँहरूको हिम्मत र नेपाल प्रहरीको सक्रियताले
आज हामीले धूर्त अपराधीहरू समाउन सफल भएका छौँ।
यदि तपाईँहरूले अपराधीको धम्कीबाट डराएर प्रहरीलाई खबर गर्नु भएन भने हामीलाई पनि समाउनको लागि समस्या हुन्छ। हामी तपाईँहरूको हिम्मतलाई प्रशंसा गर्छौँ।
सामाजिक सञ्जालको दुरुपयोगमा नफसौँ, सम्भावित जघन्य अपराधबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको साता सुखद रहोस्। नमस्ते, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।